नमस्कार, एभन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभन्युज एट देश माझमा स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभन्युज एट देशमा आज आउनुहोस्, सुरु गरौँ।
प्रत्येक वर्ष माघ शुक्ल पञ्चमीका दिन मनाइने श्री पञ्चमी विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी सर्लाहीमा पनि धुमधामका साथ मनाइएको छ। वसन्त पञ्चमीका दिन सरस्वतीको पूजा गरे विद्याबुद्धि बढ्ने जनविश्वास रहिआएको छ। मलङ्गवा लगायत सर्लाहीका विभिन्न सरस्वती मन्दिरमा पूजा आराधना गर्न श्रद्धालुको भिड लागेको थियो। यस अवसरमा विद्यालयहरूमा भोजका साथै सांस्कृतिक कार्यक्रमको समेत आयोजना गरिएको थियो।
कपिलवस्तु शाखाको तौलिहवामा स्थानीय कर्मचारी युनियन नेपालको पहिलो जिल्ला सभा सम्पन्न भएको छ। जिल्ला सभाले जिल्ला समन्वय समितिका शाखा अधिकृत रेशमराज शर्माको अध्यक्षतामा 15 सदस्यीय जिल्ला कार्य समिति गठन गरेको छ। समितिको उपाध्यक्ष राजेश कुमार सैनी, महिला उपाध्यक्ष सरिता तिवारी, सचिव नारायण रेग्मी, कोषाध्यक्ष साकिर अहमद निर्विरोध चयन भएका छन्। जिल्ला सभाले नेपाली कंग्रेसका जिल्ला सभापति सुरेन्द्र राज आचार्य, पूर्व सभापति राजेश आचार्य, जिल्ला समन्वय समितिका प्रमुख नारायण प्रसाद खनाल, उपप्रमुख तारा देवी कुमारी चौधरी, जिल्ला समन्वय अधिकारी जगन्नाथ लामिछाने लगायतले शुभकामना व्यक्त गरेका छन्। जिल्ला सभा सम्पन्न गर्नका लागि स्थानीय तह कर्मचारी युनियन नेपालका कार्यवाहक अध्यक्ष नरबहादुर साउद, महासचिव रामप्रसाद पौडेल, कृषि श्रमिक संघकी अध्यक्ष विमला गैरे, खानेपानी तथा सरसफाई श्रमिक संघका महासचिव नेत्र घिमिरे लगायतको सहभागिता रहेको थियो।
बारा जिल्लामा आगामी फागुन 15 गतेदेखि हात्तीपाइले रोग विरुद्ध जिल्लाव्यापी अभियान सञ्चालन गरी औषधि खुवाइने भएको छ। 2 वर्ष माथिका सबै उमेरका व्यक्तिहरूलाई हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने प्रदेश नम्बर 2 का स्वास्थ्य निर्देशक विजय कुमार झाले पत्रकार सम्मेलनमा बताएका थिए। औषधि नखाने व्यक्तिमा हात्तीपाइले रोग हुने सम्भावना धेरै हुने भएकाले औषधि खान नछुटाउन निर्देशक झाले सबैलाई आग्रह गरेका थिए। कार्यक्रममा जिल्ला स्वास्थ्य कार्यालय बाराका भेक्टर कन्ट्रोल अधिकृत शङ्कर प्रसाद गुप्ताले जिल्लामा 330 हात्तीपाइले रोगी रहेको जानकारी गराए। गुप्ताले 1127 जना हाइड्रोसिलका बिरामी फेला परेको पनि जानकारी दिए। हाइड्रोसिलका बिरामीलाई केही दिनमै निशुल्क अपरेसन गरिने समेत गुप्ताले जानकारी दिए। कलैया उपमहानगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख अजय जयसवालले फागुन 15 गतेदेखि स्वास्थ्य कर्मीहरूको टोली परिचालन गरी जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाइने बताए।
वीरगञ्ज पब्लिक कलेजमा अध्ययनरत चौथो वर्षका विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच विदाई सम्पन्न गरिएको छ। होटल भिस्वामा आयोजित कार्यक्रममा विभिन्न शिक्षामूलक मनोरञ्जनात्मक कार्यक्रम सम्पन्न भएको हो। वीरगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल केडियाको प्रमुख आतिथ्यतामा सम्पन्न भएको कार्यक्रममा बोल्दै उनले उच्च शिक्षाका लागि पूर्ण जोस र जागरका साथ अगाडि बढिरहेको बीपीसी कलेजले आफ्नो व्यावहारिक र सैद्धान्तिक छाप छोड्न सकेको बताएका थिए। देशको भोलिको कर्णधार युवा शक्ति भएकाले युवा वर्गलाई शैक्षिक क्षेत्रमा सबल बनाउन सफल भएको डाक्टर दीपक शाक्यले बताएका छन्।
कपिलवस्तु श्री तौलेश्वरनाथ संस्कृत माध्यमिक विद्यालयले 98 वार्षिक उत्सव सम्पन्न गरेको छ। वार्षिक उत्सवको अवसरमा जिल्ला शिक्षा कार्यालय र कपिलवस्तु नगरपालिकाबाट प्राप्त भएको करिब 1.5 लाख रुपैयाँ छात्रवृत्ति वितरण गरिएको छ। कार्यक्रममा विद्यालयका शिक्षक शैलेन्द्रनाथ चौबेले आफ्ना पिता कमला प्रसाद चौबेको स्मृतिमा स्थापना गरेको कमला प्रसाद स्मृति उत्कृष्ट शिक्षक पुरस्कारबाट विद्यालयका शिक्षक लक्ष्मण पन्थीलाई नगद रु 5000 सहित प्रशंसा पत्रबाट सम्मान गरेका छन्। कार्यक्रममा कपिलवस्तु नगरपालिकाकी उपप्रमुख लक्ष्मी देवी गुप्ता, वडा नम्बर 2 का अध्यक्ष रामभजन कलवारले प्रदेश नम्बर 5 कै पहिलो तथा उत्कृष्ट संस्कृत पाठशालाको रूपमा स्थापित यस विद्यालयको विकासका लागि नगरपालिकाबाट सक्दो सहयोग गर्न पहल गर्ने प्रतिबद्धता जनाए। सोही अवसरमा जिल्ला शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख बाबुराम भट्टराईले मुलुककै संस्कृत विद्यालयहरूमध्ये उत्कृष्ट ढङ्गबाट सञ्चालनमा रहेको यो विद्यालयलाई आफूले नजिकबाट सूक्ष्म अनुगमन गरिरहेको बताए। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक दामोदर पराजुली, शिक्षिका रामकुमारी अधिकारी, पूर्व प्रधानाध्यापक शिवप्रसाद चौधरी, विद्यालय निरीक्षक रामप्रसाद कोइराला लगायतले विद्यालयको विविध विषयमा चर्चा गरेका छन्।
नेपालगञ्जमा विशिष्ट सेवा सहितको आँखा अस्पताल सञ्चालनमा आएको छ। अस्पतालमा जलबिन्दुको अपरेसन सेवा प्रदान गरिनेछ। यसअघि नेपालगञ्जका अन्य आँखा अस्पतालमा यो सेवा सञ्चालनमा नभएको हुँदा नेपालगञ्जको सुर्खेत रोडमा नेत्र विशेषज्ञ डाक्टर प्रचण्ड गौतमले भिजन आँखा अस्पताल सञ्चालनमा ल्याएका हुन्। फैको प्रविधिबाट आँखा जाँच हुने र बिरामीको आफन्तले प्रत्यक्ष जाँच गरेको स्क्रिनमा हेर्न सकिने गरी सेवा प्रदान गरिने जनाइएको छ। उक्त अस्पतालको नेत्र विशेषज्ञ डाक्टर वासु अधिकारीले शुभारम्भ भएको घोषणा गरेका हुन्। सुलभ सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालनमा ल्याएको उक्त अस्पताल परिसरमै दानपेटिका राखेर त्यसबाट आउने रकमले गरिब बिरामीको उपचार गर्ने बताइएको छ।
नेपालमा उच्च शिक्षा लिन चाहने विद्यार्थीहरूलाई लक्षित गर्दै भिजन मिडिया इन्कर्पोरेसन र एजुकेसन.कम प्रालीले यही माघ 29 र फागुन 1 गते वीरगञ्जमा बृहत शैक्षिक मेलाको आयोजना गर्ने भएको छ। एजुकेसन.कम प्रालीका कार्यकारी अधिकृत तारामान रावलले कार्यक्रममा बोल्दै उच्च शिक्षा हासिल गर्नका लागि विदेश जाने क्रमलाई मध्यनजर गर्दै नेपाली विद्यार्थी स्वदेशमै गुणस्तरीय उच्च शिक्षा हासिल गर्न सकोस् भन्ने उद्देश्यले वीरगञ्जमा पहिलो पटक यस्तो मेलाको आयोजना गर्न लागि बताए। पाँचौं नेपाल हायर एजुकेसन फेयर नाम दिएको मेला बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। मेलामा काठमाडौँ विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालय, पोखरा विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालयसँग आबद्ध विभिन्न कलेजहरूले निशुल्क परामर्श दिने व्यवस्था गरिएको छ। पत्रकार सम्मेलनमा वीरगञ्ज पब्लिक कलेजका निर्देशक डाक्टर दीपक शाक्य, नेपाल पत्रकार महासंघ प्रदेश 2 का अध्यक्ष दिपेन्द्र चौहान, पत्रकार विजय कुशवाहा, प्राध्यापक सुभाष प्रसाद, सञ्जय श्रेष्ठ लगायतले मेलाको महत्त्वबारे प्रकाश पारेका थिए।
पर्सा जिल्लाको सखुवा पर्सौनी गाउँपालिका देउरुवाना बस्ने 14 वर्षीय प्रीति मेहराले आफू उच्च शिक्षा हासिल नगरेसम्म विवाह नगर्ने प्रतिबद्धता जनाएकी छिन्। श्री नेपाल राष्ट्रिय माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत गर्दै आएकी मेहराले आफू उच्च शिक्षा हासिल गरेर दाइजो लेनदेन बिना विवाह गर्ने प्रतिबद्धता जनाएकी हुन्। उनले कम्तीमा 20 वर्ष उमेर पुगेर उच्च शिक्षा हासिल गरेर मात्रै दाइजो लेनदेन बिना विवाह गर्न अन्य समाजका बालबालिकाहरूलाई सुझाव दिने भन्दै यस विपरीत कार्य गरेलाई प्रहरी समक्ष पनि जानकारी गराउन पछि नहट्ने बताए। यसैगरी देउरुवाना स्थित विद्यालयको कक्षा 8मा अध्ययन गर्दै आएकी 13 वर्षीय भूमिका छेत्रीले पनि कुनै पनि सकारात्मक कार्य आफैबाट सुरुवात गर्नुपर्ने भएकोले पहिला आफैले बालविवाह तथा दाइजो प्रथा विरुद्ध विवाह गर्ने प्रतिबद्धता जनाइन्। मधेसी समुदायमा खास गरेर बार्गेनिङ गरेर दाइजो लिई बाल विवाह गर्ने परम्परा नै चलेकोले यसलाई अन्त्य गर्न आफू लागि परेको बताइन्। सखुवा प्रसौनी गाउँपालिकाको सहयोगमा ब्रिलियन्ट युवा क्लबले आयोजना गरेको जनचेतनामूलक नाटक हेर्न सहभागी गाउँपालिका अन्तर्गत 4वटा विद्यालयका छात्र छात्राहरूले यस अभियानमा लाग्ने प्रतिबद्धता जनाएका थिए।
सर्लाहीको सदरमुकाम मलङ्गुवामा रहेको सहारा पञ्चकन्या बचत तथा ऋण सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि सर्लाही क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सांसद प्रमोद शाहले गरेका छन्। उद्घाटन कार्यक्रममा संस्थाका अध्यक्ष देवेन्द्र कुमार यादवले आर्थिक वर्ष 74-75 मा 53,53,39,921 रुपैयाँ 25 पैसाको कारोबार भएको जानकारी गराएका छन्। सभामा सञ्चालक समितिको तर्फबाट आर्थिक वर्ष 74-75 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थापक अध्यक्ष यादवले संस्थाले यस आर्थिक वर्षमा 58,956 रुपैयाँ 4 पैसा नाफा आर्जन गरेको बताएका छन्। 2062 साल माघ 15 गतेदेखि 37 जना सेयर सदस्यहरूबाट सुरु भएको संस्थामा हाल 862 जना सदस्यहरू भइसकेको अध्यक्ष यादवले बताए। वार्षिक मूल्याङ्कनको आधारमा उत्कृष्ट संस्थाका कर्मचारी तथा फिल्ड कर्मचारीहरूलाई वार्षिक साधारण सभाको अवसर पारेर प्रमुख अतिथि सांसद शाह र संस्थाका अध्यक्ष यादवले कदर पत्रको साथ सम्मान गरेका थिए।
झापाको बिर्तामोटमा रहेको ग्रीन फिल्ड वर्ल्ड स्मार्ट स्कुलका विद्यार्थीले विज्ञान सम्बन्धी सामग्रीको प्रदर्शनी गरेका छन्। विभिन्न विज्ञान सम्बन्धी सामग्रीको प्रदर्शन गर्दै विद्यार्थीले ग्रीन सिटीको अवधारणा अघि सारेका हुन्। वातावरण स्वच्छ भए मानव स्वास्थ्यमा गम्भीर प्रकृतिका रोग नलाग्ने विज्ञान प्रदर्शनी मार्फत सन्देश दिइएको थियो। ग्रीन सिटीको अवधारणा मार्फत आफ्ना अभिभावकलाई विद्यार्थीले सन्देश दिएका हुन्। शिक्षासेवी गोपाल कुमार बस्नेतले उद्घाटन गरेको प्रदर्शनीमा 200 भन्दा बढी प्रदर्शनीका सामग्री राखिएको थियो। विद्यार्थीले पढ्दै सिक्दै गरेको ज्ञानलाई व्यवहारमा उतारेर प्रदर्शनीमा राखिएको विद्यालयका निर्देशक आनन्द कुमार बस्नेतले बताए। समूहमा काम गर्ने अभ्यास तथा पाठ्यक्रम अनुसारका विज्ञान प्रदर्शनीलाई विद्यार्थीको प्रयोगात्मक क्षमतामा वृद्धि गर्ने शिक्षकहरूको भनाइ छ। विद्यार्थीले प्रदर्शनीमा राखेको ड्रोन, रकेट, तारामण्डल, कम्प्युटर प्रोग्रामिङ, वातावरणका विभिन्न प्लानेट लगायत प्रदर्शनीमा राखिएका थिए।
पोखरा बागलुङ मध्यपहाडी राजमार्ग आइतबार बिहानदेखि नियमित रूपमा सुचारू भएको छ। लामा कन्स्ट्रक्सनले जिम्मा पाएको सडक खण्ड निर्माणका लागि पुस 12 गतेदेखि बन्द गरिएको थियो। मोदी गाउँपालिकाको महावीर कटिङ भइसकेपछि उक्त सडक खण्ड आइतबार बिहानैदेखि नियमित रूपमा सञ्चालनमा आएको हो। सडक फराकिलो र स्तर उन्नतिका लागि मध्य पहाडी लोकमार्गको पर्वत खण्ड दैनिक 6 घण्टा बन्द गरिँदै आएको थियो। मध्य पहाडी लोकमार्ग अन्तर्गत पर्ने कास्की र पर्वतको सिमाना अधेरी खोलादेखि डिमुवा बजारसम्म दैनिक 6 घण्टा बन्द गरिएको थियो। बिहान 10 बजेदेखि साँझ 4 बजेसम्म सडक बन्द भएपछि यात्रीहरूले सास्ती खेप्दै आएका थिए। सुनसरीको तरहरामा कृषि क्षेत्रसँग सम्बन्धित किसान, उद्यमी तथा व्यवसायीहरूलाई समावेश गरेर आयोजना गरेको छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। 2073 सालमा कृषि क्षेत्रको विकास र विस्तारमा योगदान पुर्याउने उद्देश्यले नेपाल सरकारद्वारा गठित राष्ट्रिय किसान आयोगले किसानहरूद्वारा विभिन्न कार्यक्रमको सुझाव संकलन गरिरहेको आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले जानकारी दिए। कृषिसँग सम्बन्धित प्रदेश 1 का 14 जिल्लाका 60 जनाको सहभागिता रहेको थियो। सो क्रममा सहभागीहरूले कृषि क्षेत्रका विषयवस्तुमा समूहगत रूपमा छलफल र प्रस्तुति गरेका थिए। सहभागी किसानहरूले कृषिका लागि सरकारी स्तरबाट अनुदान, ऋण आदि उपलब्ध गराउने भनिए पनि वास्तविक किसानहरूले पाउन नसकिरहेको गुनासो गरेका छन्।
बुटवलमा रहेको सरस्वती मन्दिरमा पिन पूजा आजा गर्नुका साथै बालबालिकाले अक्षराम्भ गरेका छन्। बालबालिकालाई अक्षराम्भ गर्न अभिभावकले समेत लगेका छन् भने स्थानीय र विद्यार्थीहरू पनि मन्दिर दर्शन गर्न पुगेका छन्। संस्थाका सचिव आनन्द श्रेष्ठले यो मन्दिरको संरक्षण गर्ने प्रयास भए पनि बजेट अभाव भएको बताउँछन्। 1864मा स्थापना भएको यस मन्दिरमा सरस्वतीको पूजा आराधनाको साथै भजन कीर्तन पनि गरिएको छ। सरस्वतीलाई नैवेद्यका रूपमा नौनी, दही, दुध, धानको लाभा, बयर, बेल, तिलको लड्डु, मुला, अदुवा, नरिवलको जल चढाउने गरिन्छ।
झापाको बिर्तामोडमा रहेको बीएनसी अस्पतालले फरक क्षमता भएका बालबालिकाको अध्ययनका लागि भवन निर्माण गरिदिने भएको छ। सो विद्यालयमा अध्ययनरत अन्य बालबालिकाका लागि पर्याप्त कक्षाकोठा भए पनि फरक क्षमता भएका 22 जना बालबालिका अध्ययन गर्ने छुट्टै राम्रो कक्षाकोठा नभएको र विद्यालयमा भएको एउटा टहरामा पानी पर्दा भिज्दै पढ्नुपर्ने बाध्यता भएकाले सुविधा सम्पन्न भवन निर्माण गर्न लागेको बीएनसी अस्पतालका कार्यकारी निर्देशक दुर्गा परसाईले बताए। अस्पतालको आमदानीको 80% सामाजिक काममा लगानी गर्ने उद्देश्यले भवन बनाइदिन लागेको निर्देशक परसाईको भनाइ छ। उनले भवनको लागि करिब 50 लाख रकम लाग्ने समेत बताए। शिक्षा र स्वास्थ्यलाई आफू र अस्पतालले प्रमुख प्राथमिकतामा राखेको बताउँदै उनले फरक क्षमता भएका बालबालिकाको स्वास्थ्य र शिक्षाका लागि आफूले सके जति सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। निर्देशक परसाई र अस्पतालकी अध्यक्ष इन्दिरा गिरीले सो विद्यालयको हातामा निर्माण गर्न लागि भवनको संयुक्त रूपमा शिलान्यास गरेका छन्। शिलान्यास कार्यक्रममा संक्षिप्त मन्तव्य राख्दै कार्यकारी निर्देशक परसाईले झापामा आफूले नागरिकको स्वास्थ्यका लागि अस्पताल खोलेको बताउँदै सरकारले जग्गा दिए जिल्ला कारागारको कैदी राख्ने भवन नै निर्माण समेत गरिदिने बताए।
देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभन्यू देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छन् खबर। एभन्यू देशमा आजलाई यति नै। भोलि देशैभरका खबरका साथ प्रस्तुत हुने नै छौँ। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभन्यू खबर। नमस्कार।